पनि हुनसक्छ, यसलाई चाहिँ बुझ्न जरुरी छ।
अब एकजनाले के पनि भन्थ्यो भने कहीँ कतै डाक्टर या विशेषज्ञहरू परिचालित पनि हुन्छन् कि भन्ने एउटा अनुमान केही समय अगाडि केही विज्ञहरूले आफूले नजिकबाट चिनेको बुझेको भन्नेहरूले ज्ञानेन्द्र र निराजनसँगै बाहिर गएका, तर ज्ञानेन्द्र बाहिर बसे र नाटकीय ढङ्गले सेनाको हेलिकप्टरमा वीरेन्द्रहरूको लास राखिएको ठाउँमा आए र त्यसरी उनी राजा भए। निराजनलाई चाहिँ कसरी दरबार पठाए, उनले पठाएका निराजन फेरि मारिएको अवस्था भन्ने कुरा पनि आएको छ। यद्यपि सेनाको हेलिकप्टरमा उनी त्यो ब्यारेकमा आएको चाहिँ भिडियो अहिले पनि हेर्न सकिन्छ ज्ञानेन्द्र शाह कसरी आए कसरी उत्रिए भन्ने कुरा। अनि अर्को केही व्यक्तिले के भनेका छन् भने त्यो दिन त मैले उसलाई के अरे मेरो कलेजमा निराजनले परीक्षा दिएका हुन् त्यो शुक्रबार भनेर पनि केही व्यक्तिको बयान आएको छ। अनि यसर्थ कुन सत्य कुन झुटो?
एकदमै यो चाहिँ एकदम छानबिनको विषय बनाइनुपर्छ, किनभने यहाँनिर धेरै कुरा छ। त्यो मात्रै एउटा जस्तै आउने जाने कुरा एउटा हुन्छ, महेन्द्र प्रकृति संरक्षण कोषको मिटिङ थियो त्यसमा गएको भन्ने कुराहरू पनि आइरहेका छ।
निराजन किन ज्ञानेन्द्र शाह जानु परेको थियो?
तर परिवारहरूको त्यत्रो ठुलो भेला ठुलो कि प्रकृति संरक्षणको चाहिँ मिटिङ ठुलो भन्ने क्वेसन पनि उठिरहेको छ। त्यहाँ परिस्थितिले उता गएको पनि हुनसक्छ, अथवा पूर्व चाहिँ जानकारी पाएर म पनि खतरामा पर्छु कि भनेर बस्नलाई उता गएको पनि हुनसक्छ।
फेरि सर एउटा कुरो भनौँ,
अथवा चाहिँ षड्यन्त्र जे पनि हुन सक्ने भएको हुनाले यो चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा हो।
त्यही प्रतिवेदनमा एकजना मात्रै त्यो हत्या घटनाको दिन दरबारमा नआएको भन्ने प्रतिवेदनमा लेखिएको छ है। यो धीरेन्द्रकी श्रीमती प्रेक्षा बाहेक अरू सबै राजपरिवारका सदस्यहरू उपस्थित भनेर एक ठाउँ लेखिएको छ। यद्यपि त्यो आधिकारिक रूपमा सार्वजनिक भएको होइन, कहीँ कतैबाट स्रोतबाट प्राप्त मैले हेर्दाखेरि मैले हेरेँ पनि त्यहाँ प्रेक्षा बाहेक सबै त्यो भोजमा आएको भनिन्छ।
सुन्नमा आइरहेको
फेरि ज्ञानेन्द्र चाहिँ त्यहाँ नभएको भनेर सेनाको हेलिकप्टरमा बाहिरबाट आएको भोलिपल्ट देखाइन्छ। अनि एकजना प्रेक्षा जो बाँचेकी भनिएकी छिन् उनलाई 5 महिना पछाडि हेलिकप्टर दुर्घटनाको नाममा हत्या गरिन्छ। अर्थात् किनभने त्यसको वास्तविकता बाहिर ल्याइँदैन, होइन?
आइरहेछ
मरेकी हुन्, त्यसको वास्तविकता के हो भन्ने कुरा न छानबिन छ न अध्ययन छ, केही पनि छैन। उनी मरिन् सिद्धिन् भन्ने हिसाबले मैले जोड्न चाहेको यी तमाम शङ्काका विषयहरू छन्। यहाँले लामो समय दिनुभयो व्यस्तताका बावजुद। अर्को भेटमा यस विषयमा अझ बढी बृहत र विस्तृत रूपमा छलफल गर्ने आशा राख्दै समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।